नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। विधिसम्मत न्यायिक प्रणालीबाट मात्रै देशमा सुशासन र अमन चयन कायम हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। देशमा सुशासन कायम हुनुपर्ने भन्दै यसका लागि न्यायिक प्रणालीको भूमिका महत्त्वपूर्ण हुने उल्लेख। न्यायपालिकाको सुदृढीकरण र बारलाई अझ सक्षम बनाउनका निम्ति सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। न्यायपालिकाको पुनः संरचना संविधानको कार्यान्वयनमा सरकार क्रियाशील रहँदै आएको स्पष्ट। संसदमा काङ्ग्रेसले असभ्य व्यवहार देखाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। संसदमा भिडन्त नभई काङ्ग्रेसले उत्ताउलोपन देखाएको भनाई। सभामुखलाई प्रतिनिधि सभामा निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्न नेपाली काङ्ग्रेसको अनुरोध। विपक्षी दल उभिएर विरोध जनाउँदा समेत बैठक सञ्चालन गर्ने कार्य उचित नभएको ठहर। संसदमा गृहमन्त्रीलाई बोल्न रोक्न नहुने राष्ट्रिय प्रजातन्त्र पार्टीको भनाई। गृहमन्त्रीलाई बोल्ने अवसर दिए पनि सहकारी प्रकरणमा भने संसदीय छानबिन बनाउनु पर्ने पार्टीको धारणा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अवरोधपछि राष्ट्रिय सभाको शुक्रबारको बैठक पनि स्थगित। अर्को बैठक आगामी जेठ 6 गते आइतबार दिउँसो बस्ने गरी स्थगित। प्रतिनिधि सभाको बैठक जेठ 6 गते आइतबारसम्मका लागि स्थगित। आज दिउँसो 3 बजेसम्म पनि बैठक बस्न नसकेपछि सभामुख देवराज घिमिरेको आदेशमा आइतबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित। प्रधानमन्त्री पुष्पकमल दाहालले आउँदो 7 गते सोमबार विश्वासको मत लिनुहुँदै सत्ता साझेदार दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था। 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने प्रधानमन्त्रीको दावी। 10,000 मेगावाट बिजुली निर्यात गर्ने अवस्था समृद्धिको यात्राका लागि ऐतिहासिक उपलब्धि हुनेमा विश्वास व्यक्त। राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिन संसद सचिवालयलाई सरकारको पत्र। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीद्वारा सरकारले यसअघि दर्ता भएर विचाराधीन रहेको राजनीतिक दल सम्बन्धी विधेयक फिर्ता लिने भनी पत्र पठाएको जानकारी। झापामा 1400 बढी मोटरसाइकल चालकलाई ट्राफिक सचेतनामूलक प्रशिक्षण। दुर्घटनामा ज्यान गुमाउनेमा सबैभन्दा बढी मोटरसाइकलका यात्रु हुने गरेकाले दुई पाङ्ग्रेका चालकलाई लक्षित गरी अभियान सुरु। धनकुटाको चौबिसे गाउँपालिका 4 फलामेटारमा अस्थायी प्रहरी पोस्ट स्थापना। तमोर करिडोर सडक क्षेत्रमा शान्ति सुरक्षा कायम गर्न र अपराधिक क्रियाकलापमा कमी ल्याउन अस्थायी प्रहरी पोस्टको स्थापना। झापाको बिर्तामोडमा चलचित्र महोत्सव 2081 हुँदै जेठ 6 देखि 11 गतेसम्म हुने महोत्सवमा कोशी प्रदेशको कला संस्कृति तथा मनमोहक स्थलहरूको प्रवर्धन गर्ने उद्देश्य। झापामा बाथ रोगीको संख्या बढ्दै रोगको पहिचान गर्न नसक्दा बिरामी समस्यामा। डिभिजन वन कार्यालय झापाद्वारा मानव हात्ती द्वन्द्व न्यूनीकरण र वन अपराध नियन्त्रणका लागि ड्रोन खरिद। बढ्दो मानव हात्ती द्वन्द्व न्यूनीकरणका साथै चोरी तस्करी नियन्त्रण गर्न मद्दत पुग्ने अपेक्षा। मेची महाकाली विद्युतीय रेलवे परियोजना अन्तर्गत जग्गा रोक्का गरेको 3 वर्ष बित्यो, मुआब्जा निर्धारण अझै भएन, जग्गा धनीहरू मर्कामा। भङ्गाहा जनकपुर जयनगर रेलवे सेवा भोलि शनिबारदेखि 3 दिनसम्मका लागि बन्द रहने। भारतको बिहार राज्यमा मधुबनी संसदीय क्षेत्रमा 7 गते लोकसभाको चुनाव हुने भएकाले रेलवे सेवा पूर्ण रूपमा बन्द। दार्चुलाको ब्यास गाउँपालिकामा खाद्यान्नको चामल खाद्य डिपोसम्म पुग्न सकेन। डिपोका लागि छुट्याएको नियमित कोटाको खाद्यान्न चामल डिपोमा नपुग्दा स्थानीय समस्यामा। आगामी 2 दिन अत्याधिक गर्मी हुने र तातो हावा चल्ने जोखिम रहेको मौसमविदको भनाई। आवश्यक सतर्कता अपनाउन आग्रह। नेपालको उत्तरी नाका रसुवागढीबाट आयात हुने चिनिया सवारी साधनको संख्या बढ्न थाल्यो। चालु आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्म 4706 सवारी साधन आयात। 9 महिनामा 238 अर्ब 94 करोड ऋण परिचालन। 9 महिनासम्ममा चालु खर्च रु 644 अर्ब 3 करोड भएको नेपाल राष्ट्र ब्याङ्कद्वारा जानकारी। वैदेशिक व्यापारमा गिरावट, रेमिट्यान्स भने 19.8% बढ्यो। सुनको भाव आज तोलामा 700 रुपैयाँले घट्यो। सुन आज 1,39,300 रुपैयाँ कायम। सुडानका युद्धग्रस्त क्षेत्रहरूमा अनिकालका कारण जीवन बचाउने प्रक्रिया असहज बन्दै खाद्य सङ्कट पर्ने संयुक्त राष्ट्र सङ्घीय अधिकारीहरूको चेतावनी। भारतको पश्चिम बङ्गालको मालदामा चट्याङ लागेर 11 जनाको ज्यान गयो। ज्यान गुमाउने 11 जना मध्ये 3 नाबालक, 2 जना युवा र अरू ज्येष्ठ नागरिक। अफगानिस्तानमा हेलिकप्टर दुर्घटना, 1 जनाको मृत्यु, 12 जना घाइते। फ्रान्सको कब्जामा रहेको न्यू क्यालेडोनिया टापुमा हिंसात्मक प्रदर्शन, 5 जनाको ज्यान गयो। दक्षिण अफ्रिकाद्वारा गाजामा युद्धविरामको आदेश दिन र रफाहमाथि इजरायली आक्रमण रोक्न अन्तर्राष्ट्रिय न्यायालयलाई आग्रह। आइसिसी टी20 विश्वकप अघि नेपालले अमेरिका र क्यानाडासँग वार्म अप खेल खेल्ने। 27 मेमा क्यानाडा र 30 मेमा अमेरिकासँग खेल्ने। आइपिएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्स बीच खेल हुँदै खेल नेपाली समय अनुसार राति 7:45 बजे सुरु हुने। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।